The Balen era, September 2025। काठमाडौँका सडकहरू धुवाले मात्र भरिएका थिएनन्। त्यहाँ एउटा आवाज थियो, एक असन्तुष्टि, एक क्रोध र एउटा प्रश्न: अब कति समयसम्म? दशकौँदेखि नेपाल एउटै चक्रमा फसेको थियो। सरकारहरू बदलिन्थे, तर प्रणाली कहिल्यै बदलिँदैन थियो। उही अनुहारहरू, उही भाषणहरू, उही आश्वासनहरू र अन्त्यमा उही निराशा। तर त्यो दिन फरक थियो। त्यो दिन युवाहरू चुप बसेनन्। जेनजी सडकमा आयो, आन्दोलन चक्रियो, 67 जनाको ज्यान गयो र इतिहासले अर्को मोड लियो। सरकार ढल्यो, प्रणाली हल्लियो। र जब देश एउटा खाली मोडमा उभिएको थियो, जनताले निर्णय गरे, अब पुरानो बाटो होइन, अब नयाँ नेतृत्व चाहिन्छ। बालेनको उदय। बालेन्द्र शाह, एक नाम जसले पहिले काठमाडौँलाई हल्लाइसकेको थियो। एक ऱ्यापर जसले शब्दहरूलाई आन्दोलन बनायो। एक इन्जिनियर जसले समस्यालाई संरचनाको रूप बुझ्यो। एक स्वतन्त्र उम्मेद्वार जसले प्रणालीलाई चुनौती दियो र अब 35 वर्षको उमेरमा नेपालको प्रधानमन्त्री।
Now we have finally got the youngest prime minister in the world. Hope he will not forget all his promises and will work on the behalf of people. Wish him good luck. Thank you.
यो केवल पद होइन, यो एउटा युगको सुरुवात हो। स्वागत छ बालेन एरामा। मेयरबाट सुरु भएको परिवर्तन। प्रधानमन्त्री बन्ने यात्रा अचानक सुरु भएको थिएन। यो यात्रा सुरु भयो 2022मा, जब एक स्वतन्त्र उम्मेद्वारले राजनैतिक दिग्गजहरूलाई चुनौती दियो। धेरैले भने, यो सम्भव छैन। तर जनताले फरक सोच्यो र परिणाम इतिहास बन्यो। काठमाडौँले पहिलो पटक स्वतन्त्र मेयर पायो। त्यसपछि सुरु भयो वास्तविक परिवर्तन। सरकारी बैठकहरू बन्द कोठामा लाइभ स्ट्रिममा आए। निर्णयहरू गोप्य होइन, जनताको सामु भए। अवैध संरचनाहरू हटाइए, सार्वजनिक स्थानहरू फिर्ता गरिए, भ्रष्टाचारसँग सम्झौता भएन। प्रणालीलाई सफा गर्ने काम नाराबाट होइन, कारवाहीबाट भयो। उनले देखाए, नेपाल बदल्न सकिन्छ यदि इच्छाशक्ति छ भने र योजना छ भने। राष्ट्रिय राजनीतिमा प्रवेश। जनवरी 2026, देश परिवर्तनको मोडमा थियो। त्यस समयमा बालेनले अर्को ठुलो निर्णय लिए। उनी राष्ट्रिय राजनीतिमा प्रवेश गरे। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिँदै उनले आफ्नो यात्रा नयाँ स्तरमा पुर्याए। तर सबैले स्वागत गरेनन्। आलोचकहरू हाँसे, पुराना नेताहरूले कम आँके। उनीहरूले भने, यो केवल काठमाडौँसम्म सीमित छ, राष्ट्रिय स्तरमा सम्भव छैन। तर यो आन्दोलन व्यक्तिभन्दा ठुलो थियो। यो एउटा सोच थियो, यो एउटा पुस्ता थियो र त्यो पुस्ताले निर्णय गरिसकेको थियो। 2026को ऐतिहासिक चुनाव। मार्च 2026, चुनाव आयो, तर यो केवल चुनाव थिएन, एउटा सन्देश थियो। जनताले बोले र परिणाम इतिहास बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले अकल्पनीय जित हासिल गर्यो। नयाँ पार्टी, तर विशाल समर्थन। पुराना दलहरू पराजित भए। यो केवल सत्ता परिवर्तन थिएन, यो प्रणाली परिवर्तनको सुरुवात थियो र त्यसको केन्द्रमा बालेन थिए। दृष्टिकोण नयाँ नेपाल। अब प्रश्न थियो, अब के? बालेन एरा तीन बलिया आधारमा उभिएको छ। पहिलो, प्राविधिक शासन, जहाँ निर्णय भावना होइन, तथ्यमा आधारित हुन्छ, जहाँ योग्य व्यक्तिहरूले देश सञ्चालन गर्छन्। दोस्रो, पूर्ण पारदर्शिता, जहाँ सरकार जनताबाट लुक्दैन, जहाँ प्रत्येक रुपियाँको हिसाब हुन्छ, जहाँ भ्रष्टाचार लुक्न सक्दैन। तेस्रो, विश्वकै स्वाभिमान, जहाँ नेपाल कसैको छाया होइन, भारत र चीन बीचको केवल सन्तुलन होइन, आफ्नो स्वतन्त्र पहिचान। यो सपना होइन, यो योजना हो। चुनौतीहरू, तर परिवर्तन सजिलो हुँदैन। शक्तिसँगै जिम्मेवारी पनि आउँछ। 35 वर्षको उमेरमा उनले एक राष्ट्रको भार बोकेका छन्। अर्थतन्त्र दबावमा छ, युवाहरू विदेश गइरहेका छन्, प्रणालीभित्र अझै पनि पुराना सोचहरू छन्, आलोचकहरू अझै सक्रिय छन्। उनीहरूले प्रश्न गर्छन्, के यो दीर्घकालीन हुनेछ? के यो केवल लोकप्रियता मात्रै हो? तर इतिहास सधैँ साहसीहरूको पक्षमा हुन्छ। एक पुस्ताको आवाज। बालेन फरक छन्। उनले परम्परागत राजनीति अनुसार गरेनन्। उनले आफ्नै बाटो बनाए। सडकको भाषा बोल्ने नेता, डिजिटल युग बुझ्ने सोच, युवा पुस्तासँग जोडिएका आवाज। उनले देखाए, नेता केवल भाषण दिने होइन, नेता सुन्ने पनि हुन्छ, बुझ्ने पनि हुन्छ र काम गर्ने पनि हुन्छ। परिवर्तनको सङ्केत। आज नेपाल नयाँ मोडमा छ, जहाँ आशा फेरि फर्किएको छ, जहाँ युवाहरू अब देश छोड्ने सोच मात्र होइन, देश बनाउने सोच राख्छन्, जहाँ प्रणाली बदलिन थालेको छ र यो केवल सुरुवात हो। अन्त्य निष्कर्ष। बालेन एरा केवल एक व्यक्तिको कथा होइन, यो एउटा आन्दोलन हो, यो एउटा पुस्ताको घोषणा हो। हामी तयार छौँ। इन्जिनियरसँग योजना छ, आवाजसँग शक्ति छ र अब नेतृत्वसँग अवसर छ। नेपाल परिवर्तन हुँदैछ, बिस्तारै होइन, तीव्र गतिमा। अब प्रश्न यो होइन, नेपाल बदलिन्छ कि बदलिँदैन। प्रश्न यो हो, कति छिटो बदलिन्छ।